परिवारबाट रु 35,000 हामीलाई प्राप्त भएको छ। जोरदार तालीले उहाँहरूलाई धन्यवाद दिनुहोला। रकम हस्तान्तरणको कार्यक्रम भइरहेको छ। जोरदार ताली। आदरणीय दर्शक महानुभावहरू, हामी पनि कामना गर्न चाहन्छौँ। दोसल्ला ओढाएर सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। ल जोरदार ताली। नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्कटनेपाल अनलाइन टिभी, skotnepal.com। हाम्रो फेसबुकबाट पनि यो कार्यक्रमलाई हेरिरहनु भएको छ। दर्शक महानुभावहरू, यति बेला हामी लमजुङमा छौँ। नारायणी आमा समूह, त्यसै गरेर हामी स्कटनेपाल मिडिया हाउसको हाम्रो टिम यति बेला लमजुङको यो मरणघाटमा आएको छ। दर्शक महानुभावहरू, कार्यक्रमको उद्देश्य दुवै मृगौला फेल भएर हाल उपचाररत भाइ गङ्गाबहादुर गुरुङ रामको अभियानमा उठेको रकम हस्तान्तरणका लागि लमजुङ आमा समूह, नारायणी आमा समुहको टिम काठमाडौँदेखि यहाँ आइपुगेको छ। हामी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनेछौँ र यो मरणघाटमा आज हामी किन उपस्थित भएका छौँ भन्ने बारेमा पनि हामी तपाईहरूलाई बताउनेछौँ। बडो राम्रो काम गर्नुभएको छ नारायणी आमा समुहले। तपाईहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्न पर्ने हुन्छ सबै कुराहरू बुझ्नका लागि। आशा गरेका छौँ यहाँहरूले यो भिडियोलाई जति सक्दो सेयर गरिदिनुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी पिस्ती दोभान मरण घाटमा छौँ। दर्शक महानुभावहरू, मान्छेहरू मृत्युपछि एउटा पुण्य घाटमा दाह संस्कार गर्ने प्रचलन हाम्रो हिन्दू धर्मावलम्बीहरूको छ। त्यसैले यो पुण्य पिस्ती दोभान मरण घाटमा विशेषतः लमजुङवासी आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूले मृत्यु वरण गर्नुभयो भने यो ठाउँमा दाह संस्कार गरिन्छ। र अर्को अत्यन्तै पुण्यको काम गर्नुभएको छ नारायणी आमा समुहले। यसै घाटमा उहाँहरूले एकादशीमा फुल तार्नका लागि पिलरको पनि स्थापना गर्नुभएको छ। उहाँहरूको उद्देश्य छ यो पिस्ती दोभान घाटलाई अझै यहाँ आउने मलामीहरूलाई यहाँ चाहिँ प्रतीक्षालय अलिकति फराकिलो होस् र यो घाटको पनि अलि व्यवस्था मिलोस्, अलि व्यवस्थित होस् भन्ने उद्देश्यले अहिले उहाँहरूले सम्पूर्ण लमजुङवासी स्वदेश तथा विदेशमा बस्नुहुने नेपाली आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूसँग केही सहयोगको अपेक्षा पनि गर्नुभएको छ। उहाँहरूले गर्नुभएको यो पुण्य काममा तपाईँ हामीले अवश्य पनि हातेमालो गरेर सघाउनुपर्छ। यो हामी सबैको कर्तव्य हो। अब हामी यो घाटको बारेमा यो कहिले निर्माण भयो र यसमा कसले सहयोग गर्नुभएको छ त्यो त शिलालेखमा उल्लेख गरिएको छ। यो भिडियोमा तपाईहरूले देखिरहनु भएको छ सहयोगी दाताहरूको नाम। यो घाटको बारेमा अलिकति कुराहरू प्रष्ट पारिदिनु हुनका लागि म नारायणी आमा समुहकी सचिव हुनुहुन्छ हामीसँग मिना कुँवर, उहाँलाई यो घाटको बारेमा प्रष्ट पारिदिनु हुन अनुरोध गर्छु।
यस घाट सुरुमा 2074 सालमा हामीले उद्घाटन गर्नको लागि हामीलाई खास मुख्य सहयोग गर्नुहुने र हामीलाई पहिला तपाईहरूले काम गर्नुहोस् भनेर सांसद विकास कोषबाट टुकु हमालले 2 लाख रुपियाँ दिनुभयो। त्यो 2 लाखको आधारले हामी सम्पूर्ण आमा समूह लगायत समस्त अन्य व्यक्तिहरूसँग चन्दा सङ्कलन गरेर यस ठाँटी निर्माण गर्न सफल भयौँ।
यसमा हामीले धेरै लगानी गर्नुपर्यो। अब हामीहरूको आर्थिक अवस्था, हाम्रो आमा समूहको आर्थिक अवस्था निकै कमजोर थियो, त्यही भएर हामीले धेरैसँग सहयोग माग्यौँ, उहाँहरूले पनि सहयोग गर्नुभयो। हजुरहरूले यस शिलालेखमा सहयोगदाताहरूको नामावली देखिसक्नु भएको छ र हामीले अझै पनि यस ठाँटी निर्माण गर्दाखेरिको 48,000 रुपियाँ हामी ऋणीमा नै छौँ, पुगेको छैन। सँगसँगै हामीले धेरै कामहरू पनि गऱ्यौँ। एकादशीमा फुल तार्ने पिल्लर हजुरहरूले अघि नै देखिसक्नुभयो, त्यो पनि निर्माण गऱ्यौँ। उता भवन निर्माण गर्दैछौँ, जसमा हामीले पिल्लर मात्रै ठडाएर राखेका छौँ, जग्गा खरिद गऱ्यौँ। हामी ऋणीमा छौँ, हामीले धेरै सहयोग गरिरहेका छौँ। अब अहिले आउनुभएको छ गङ्गाबहादुर राणा गुरुङज्यू, उहाँको लागि पनि अब हामीले केही होला भनेर अब केही सहयोग गर्ने अपेक्षाले यो कार्यक्रममा सहयोग गरिरहेका छौँ। यस्तै पारी कर्पुटार शिव मन्दिर हुनुहुन्छ, उहाँ पनि हामीले वर्षैपछि कहिले 55,000 कहिले कति र यस्तै दुखी गरिबहरूलाई हामीले धेरै सहयोग गरिरहेका छौँ। र हाम्रो आमा समूहले पनि अब सकि नसकी कसरी मिल्छ सबै मिलेर अरू अरूसँग पनि हामी हात थाप्न बाध्य भएका छौँ आफ्नो आर्थिक अवस्थाले गर्दा। र सबैले सहयोग गरेर हामी यस्तै अहिले राम भनेर जो चिन्नु हुने भाइ हुनुहुन्छ उहाँहरू जस्तै अरू दुखी पीडितलाई पनि हामी सहयोग गर्न चाहन्छौँ। हाम्रो मन छ तर धन छैन, त्यस कारणले सबैले उहाँलाई सहयोग गरिदिनु होला र हाम्रो समूहलाई सहयोग गरे पनि हामीले कुनै पनि रूपमा एक रुपियाँ पनि कतै तलमाथि नगरिकन यस्ता दुखी गरिबलाई हामी सहयोग गर्नेछौँ। र हाम्रो आमा समूहको उद्देश्य भनेको यसरी नै विकास निर्माण गर्ने र दुखी गरिबलाई सहयोग गर्ने उद्देश्य हो। अझै हामीले धेरै गर्नु छ, हामी भर्खर सुरुवात मात्रै गर्दैछौँ। यही खाँटी पनि हाम्रो सफल भइसकेको छैन, निर्मित हुँदैछ, पुरा भएको छैन, शौचालय बनाएको छैन, खानेपानी ल्याएर जडान गरेको छैन, बस्ने वातावरण सफा पनि बनाइसकेको छैन, व्यवस्थित बनाइसकेको छैन। यो हाम्रो सुरुवात मात्रै छ। हजुरहरू सम्पूर्ण व्यक्तिहरूले यसलाई सहयोग गरे हामी अलिकति व्यवस्थित गर्न सक्थ्यौँ। यहाँ एउटा यस पानी आउँदा घाम लाग्दा हाम्रो मलामीहरूलाई बस्ने ठाउँ नभएर हामीले सुरुवात सानो एउटा खाँटी मात्रै निर्माण गरेको हो। यसको लागि यसलाई अलिकति व्यवस्थित गर्नको लागि हामीले सकिरहेका छैनौँ। यसमा हजुरहरू सबैले सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा गर्दछौँ।
यो राज्यलाई पनि चुनौती भयो नि, यो त राज्यले गर्नुपर्ने काम हो, राज्य पक्षबाट गरिनुपर्ने यो घाटको निर्माण है नारायणी आमा समुहले गर्यो। यो अत्यन्तै उदाहरणीय छ, आफैमा प्रशंसनीय पनि छ। र हाम्रो अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण स्वदेश तथा विदेशमा बस्नुहुने नेपाली आमा बुबा दाजुभाइहरूलाई तपाईँहरू के अपिल गर्न चाहनुहुन्छ? लमजुङवासी धेरै हुनुहुन्छ विदेशमा, उहाँहरूसँग के अपिल गर्न चाहनुहुन्छ?
हजुरहरूले पनि सहयोग गरिदिए, हजुरहरूकै ठाउँ हो होइन, हजुरहरूले सहयोग गरे हजुरहरूलाई नै आउँछ नाम, इज्जत, सम्मान आउँछ, हजुरहरूले नै धर्म कमाउनुहुन्छ। हाम्रो मार्फत एउटा होइन सहयोग गरिदिनु होला, हामीले पनि गर्नेछौँ, हजुरहरूलाई सम्मान गर्नेछौँ। हामीले पनि यही अपेक्षा गरेका छौँ कि हामी त एउटा प्रक्रिया मात्रै हो, हामीसँग अब जे पनि गर्नको लागि पनि रकम चाहिन्छ, हामीसँग रकम छैन, हामी अब गरिब आमा समूह नै हौँ होइन, तर पनि हामी एकजुट छौँ। सबैले सहयोग गरिदिनु भयो भने हामीले यसलाई राम्रोसँग सदुपयोग गर्नेछौँ र हजुरहरूको पनि धर्म मान सम्मान हुनेछ भनेर अनि ठाउँको पनि विकास निर्माण हुनेछ भन्ने आशा गर्दछौँ।
धेरै धेरै धन्यवाद यहाँलाई। र यहाँहरूले चाल्नुभएका हरेक कदमहरू, हरेक पाइलाहरूले सफलता हासिल गरून्, हाम्रो तर्फबाट यहाँहरूलाई यही शुभकामना। यहाँको जुन नगरपालिका अथवा गाउँपालिका के छ लमजुङमा होइन, त्यहाँसम्म चाहिँ यो घाट निर्माणको लागि तपाईँहरूले केही कुरा लिएर जानु भएन कि उहाँहरूबाट तपाईँहरूले कुरा लिएर जाँदा पनि सुनिदिनु भएन, यो पनि प्रश्न पार्दिनु।
होइन, लिएर गएका छौँ। उहाँहरूले अहिले यो माथि अहिले यो सिँढीको बाटो छ, यो बनाउनु भयो, अलिकति माथि पनि बनाउनु भएको छ। अब यो प्रोसेसलाई एउटा सुन्दर बगैँचा बनाउने भन्ने अभियान छ। यहाँ वृद्ध वृद्धाहरू आएर बस्ने घुम्ने ठाउँहरू पनि बनाउने भन्ने प्रयास हुँदैछ नगरपालिकाबाट, नभएको होइन, तर हुँदैछ, प्रोसेस काम हुँदैछ, रकम पनि परेको छ 2-3 लाख रुपियाँ होइन, यसको अलिकति मर्मत हुँदैछ।
आदरणीय दर्शक महानुभावहरू, यो माहेन्द्री गङ्गा पिस्ती दोभानमा अहिले निर्माण भएको यो जुन पिलर छ, यो जुन तुलसी स्तम्भ जुन पिलर छ, यो पिलर कसरी यो स्थापना गरियो, निर्माण गरियो र यसमा कहाँ कहाँबाट सहयोग आयो, कसको सहयोगमा यो निर्माण भयो भन्ने कुरालाई प्रष्ट पारिदिनु हुनका लागि नारायणी आमा समूहकी सहसचिव इन्द्रकला नेउपानेज्यूलाई म अनुरोध गर्न चाहन्छु।
सबैलाई नमस्कार। यस तुलसी स्तम्भ पिल्लर कसरी सुरु भएको भन्ने कुरामा प्रष्ट रूपमा भन्नुपर्दाखेरि यस लमजुङ मध्य नेपाल छ भनौँ, मध्य नेपाल नगरपालिकाबाट हामीलाई नगरपालिकाबाट नै पास भएर 4 लाख रुपियाँ बजेट पास भएको थियो। अनि त्यही 4 लाख रुपियाँ बजेटले यस तुलसी स्तम्भ खम्बा तयार पार्न हामी सफल भएका हौँ। अहिलेसम्म कहीँबाट सहयोग आएको छैन। अब सहयोगी हातहरू त जुट्नुहुन्छ होला, देश विदेशमा सबैले हेर्नुभएको होला, त्यसबाट नि सहयोग हुन्छ होला। त्यसलाई धेरै नै परिमार्जन गर्नु छ, भर्खर सुरुवात मात्रै छ। हामीले वर्षै पछि यस नारायणी आमा समुहले फुल तार्ने क्रममा असाध्यै गाह्रो हुने, गाउँमा गएर मान्छे खोज्न पनि गाह्रो हुने, थाहा छँदैछ देशको स्थिति, कति युवाहरू टाढा टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, उहाँहरू घर गाउँमा हुनुहुन्न, उहाँहरूको सहयोग पनि पाउन हामीलाई गाह्रो भयो। सालको लथरा ल्याउनु पनि घर गाउँमा आमा दिदीबहिनीभन्दा अरू कोही नहुने र यस नारायणी आमा समूह पुर्खौँ पुर्खादेखि नै यस पिस्ती दोभान मसान घाटमा फुल तार्दै आइरहेका छौँ र यसलाई हामी निरन्तरता दिइराख्न मन लागेको छ र हामी मरेर गए पनि हाम्रो छोरा नातिले पनि यही काम गरून् भनेर हामीले सिकाएर नै जानु छ। यस धार्मिक संस्कृति यो कहिल्यै पनि नहराओस् भन्ने उद्देश्यका साथ अहिले यस नगरपालिकाले हामीलाई 4 लाख पारिदिएको एकदम ठुलो सहयोग भएको छ। यसले हामीलाई अति आवश्यक थियो, यो आवश्यक चिज हामीले बनाएका छौँ। यसले थप्दै जानु छ, गर्दै जानु छ। देश विदेशमा दाजुभाइ हुनुहुन्छ, हेर्नुहोला, युट्युब हेरेर सबैले सहयोगी मनहरू बढाइदिनु होला। यस मसान घाटमा अझै चिट्टाहरू बनाउनै छ, धेरै काम छ। यस सबैले हामी जति बाँच्नु छ, बाँचेपछि मरेर लाने घाट यही हो। त्यही विषयले सबैले आफ्नो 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 ठाउँबाट जति सकिन्छ सहयोग गरेर सहयोग गरिदिनु होला भन्दै मेरो दुई शब्द यहीँ। हस्त, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, यसै बीचमा हामीलाई खुसीको खबर पनि आएको छ। अब यो खुसीको खबर हामी कति पनि ढिला नगरिकन हजुरहरूलाई सुनाउन गइरहेका छौँ। आज हामी यहीँ बस्दा बस्दै त्यस्ता सहयोगी दाताहरू पनि निस्कनुभयो। यो पिस्ती दोभान मरण घाटको व्यवस्थापनका लागि यहीँका स्थानीय हजुरबुबा लोकबहादुर कुँवर, हजुरआमा ठुलो बुबा हर्कबहादुर कुँवर, बुबा प्रताप बहादुर कुँवर, आमा चिजमाया कुँवर र त्यसै गरी दाता कमला कुँवर रेग्मी सपरिवारको तर्फबाट पितृहरूको सम्झनामा पितृहरूको उद्धार होस्, पितृहरूको कल्याण होस् भनेर कामना गर्दै उहाँहरूको परिवारको सपरिवारको तर्फबाट यस पिस्ती दोभान मरण घाटको व्यवस्थापनका लागि रु 35,000 हामीलाई प्राप्त भएको छ। जोरदार तालीले उहाँहरूलाई धन्यवाद दिनुहोला। दर्शक महानुभावहरू, यो रकम लिएर आउनुभएको छ कमला कुँवर रेग्मी। यो रकम हस्तान्तरण गरिदिनु हुनका लागि म कमला कुँवर रेग्मी, त्यसै गरी रकम लिइदिनु हुनका लागि नारायणी आमा समूहकी अध्यक्ष मानकुमारी कुँवर अनि सचिव मिना कुँवर र कोषाध्यक्ष सरस्वती खड्काज्यूलाई अनुरोध गर्न चाहन्छु। रकम हस्तान्तरणको कार्यक्रम भइरहेको छ। जोरदार ताली। आदरणीय दर्शक महानुभावहरू, हामी पनि कामना गर्न चाहन्छौँ सहयोगी हातहरू अझै बढ्दै जाउन्। यो भिडियो हेरेर तपाईँहरूले पनि सक्दो सहयोग गरिदिनु होला र यो घाटको व्यवस्थापनको लागि अझै यहाँ कति कुराहरू पुगेको छैन, उहाँहरूले यहाँ सुन्दर बगैँचाको निर्माण गर्ने उद्देश्य छ उहाँहरूको। यो उद्देश्यलाई पक्कै पनि यहाँहरूले पुरा गरिदिनु हुनेछ भन्ने हामीले आशा र अपेक्षा गरेका छौँ। र यहाँ दोसल्ला ओढाएर सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। ल जोरदार ताली।
मेलामा गाउन गीत भेट भएको बेलामा भेट भइयो भोर्लेटार मेलामा गाउन गीत भेट भएको बेलामा। आऊ है माया भोर्लेटार लाउँदै माया छुटाउँदैन दर। आऊ है माया भोर्लेटार बजार लाउँदै माया छुटाउँदैन दर, लाउँदै माया छुटाउँदैन दर। शाबास।
हे टल टल टल्कनी गजुरा सर्वप्रथम स्वागत छ।
आहा। ओहो। हे रीति थिति पुरानो संस्कार आमा दिदी बहिनीलाई नमस्कार। रीति थिति पुरानो संस्कार आमा दिदी बहिनीलाई नमस्कार। आऊ है माया भोर्लेटार बजार लाउँदै माया छुटाउँदैन दर। आऊ है माया भोर्लेटार बजार लाउँदै माया छुटाउँदैन दर, लाउँदै माया छुटाउँदैन दर। शाबास।
हे पहिला भेट भा छैन कहिले नि, कुन साइनोले बोलाउ खै मैले।
हे आमाहरू पर्दैन टोलाउनु, आफ्नै छोरो सम्झेर बोलाउनु। आमाहरू पर्दैन टोलाउनु, आफ्नै छोरो सम्झेर बोलाउनु। आऊ है माया भोर्लेटार बजार लाउँदै माया छुटाउँदैन दर। आऊ है माया भोर्लेटार बजार लाउँदै माया छुटाउँदैन दर, लाउँदै माया छुटाउँदैन दर।
हे पानी खान गएको गाजु गाई, आमाहरू सुन्नुहोस् है, आमा छोरा मैले चाहिँ भन्छु।
आमा छोरा मैले चाहिँ भन्छु है, आऊ है माया भोर्लेटार बजार लाउँदै माया छुटाउँदैन दर। आऊ है माया भोर्लेटार बजार लाउँदै माया आदरणीय दर्शक महानुभावहरू, कस्तो लाग्यो तपाईहरूलाई हाम्रो कार्यक्रम? आफ्ना अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यतिन्जेलसम्म हाम्रो कार्यक्रमलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र म जाँदा जाँदै अन्तिममा तपाईँहरूसँग यही बिन्ती टक्र्याउन चाहन्छु, यही अनुरोध गर्न चाहन्छु, नारायणी आमा समुहले गर्नुभएको यो पुण्य कामलाई तपाईहरूले पनि आआफ्नो क्षेत्रबाट जसले जहाँ जहाँबाट जति जति सक्नुहुन्छ, जे जे सक्नुहुन्छ, हातमा हात मिलाएर, काँधमा काँध मिलाएर साथ दिनुहोला, सहयोगी हातहरू अगाडि बढाइदिनुहोला। हाम्रो तर्फबाट पनि उहाँहरूले गर्नुभएको यो पुण्य कामले अझ धेरैभन्दा धेरै ठुल्ठुला कामहरू गर्न सकोस् र उहाँहरू अझ सगरमाथाको चुचुरोमा पुगेर बिगुल फुक्न सफल हुनुहोस्। हामी पनि यही शुभकामना टक्र्याउँदै काठमाडौँदेखि यो छायाङ्कन गर्नका लागि हामी आएका थियौँ। सम्पूर्ण नारायणी आमा समुहलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद दिँदै र उहाँहरूको उत्तरोत्तर प्रगति अनि उन्नतिको कामना गर्दै आजको बसाइबाट हामी क्यामेरा पर्सन भावना कुमारी धामी, त्यसै गरेर मादलमा हुनुहुन्थ्यो हाम्रो आदरणीय व्यक्तित्व, उहाँ प्रखर गायक हुनुहुन्छ, त्यसै गरी वाद्यवादक हुनुहुन्छ प्रेम किरण राई, अनि कार्यक्रम प्रस्तोता म निलमणि भण्डारी यहाँहरूबाट ओझेल पर्ने अनुमति चाहन्छु। हवस् त, नमस्ते, शुभ दिन।